अपशब्द बोलेपछि बल्ल म तँसँग आक्रोशित हुने कुरा गरेको छु लोकेश, बुझे?
तैँले म यो छातीमा हात राखेर भन्छु, तैँले त्यो भनिस, मैले भिसी कल भनिसकेपछि बल्ल त्यो त्यहाँसम्म पुगेँ।
हो, तैँले भिसी कल भने अनि म तँसँग भिडियो कल गर्दैन त लोकेश, भन्न त मलाई भिडियो कल गर्दै हिँड्ने मान्छे हो।
यहाँ सुन, मेरो कुरा सुन भन्दैछु। त्योभन्दा अगाडि, त्यसभन्दा अगाडि गाली गरिनस् तैँले, त्योभन्दा अगाडि गाली गरिस् कि नै? त्योभन्दा अगाडि गाली गरिस् कि नै?
तँलाई गरेको थिएँ नि त मैले, गीतुलाई र छोरीलाई छोडेको थिएँ त, गीतुलाई र छोरीलाई छोडेको थिएँ त।
नन स्टप। त्यसपछि तैँले यहाँ सुन, मैले त्यो छाडा जुन छाडा शब्द छ नि, यहाँ सुन, तैँले भनेपछि भने हो मैले, बुझिस्? तैँले भनेपछि मैले भने हो, कुरा गर्छिस्?
होइन, सुन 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 सुन, तैँले फुल हान्दा मैले तँलाई गाली गरेको। त पहिला सुन, तैँले मेरो पनिसमेन्ट एक्सेप्ट गर्न निकालिस्।
गाली गर्यो हो, गल्ती कसको छ? रोक नै, रोक, मेरो कुरा म रोक न एकछिन।
ल सुन, म अर्को कुरा पनि क्लियर गर्छु।
ल, मैले फुल हाने, गाली गोली गरेँ, तैँले गरिस्?
गाली मैले गरेँ, गीतुलाई गरेँ सुरुमा, छोरीलाई गरेँ।
रोक, गल्ती कसको छ? मैले मेरो कुरा सुन न, म तँलाई के भनेको थिएँ?
मेरो यो कुरामा म
गाली गरेँ नै नै नराम्रो कमेन्ट गरेको थिएँ मैले त्यहाँ, नराम्रो कमेन्ट गरेको थिएँ मैले।
तैँले नराम्रो कमेन्ट कतिखेर गरिस् भन्दाखेरि मैले तँलाई गाली गरेँ।
म भन्दैछु, रोक न।
सुन सुन
मैले फुल हानेको छु, नराम्रो के कमेन्ट गरेको थिएँ?
सुन न, त पहिला मसित टिकटकमा गेम खेल्दाखेरि त लाग्दैन थिइस्।
म त्योसँग सरोकारै भएन। म त्यो कुरो गर्दै नगर।
मलाई यति भन, तैँले मलाई ग्याङस्टरसितको चप्पल चाटिस् भनिस् के?
म त दुनियाँसँग गेम खेलेँ, कोसँग पहिला 2 वर्ष अगाडि कुरा गरेँ नि त। अनि हो त्यो, अनि मेरो
सुन न, बाटोमा गएर भिख मागिस् भनिस्। मेरो पनि कुरा सुन न, बाटोमा गएर भिख मागिस् भनिस्। त पनिसमेन्ट गेम खेल्दा बुढीको लुगा लाउँदैन थिइस्।
दुनियाँ हो भिखारी। अनि तैँले तँलाई नराम्रो कमेन्ट केही गरेको थिएँ मैले?
एक्सेप्ट गर्न, एक्सेप्ट गर्न, लाउँथिस् नि।
तँलाई नराम्रो कमेन्ट केही गरेको थिएँ मैले?
तैँले सुन सुन, त मसित गेम खेल्दाखेरि गिफ्टरलाई च्यालेन्ज गरेर गेम खेल्दै खेल्दैन थिइस्।
त त्यो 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 अहिलेको कुरा गर्ने, त्यो 2 वर्ष 3 वर्ष अगाडि कुरा नगर न।
अहिलेको कुरा गर्नु के अहिलेको?
तैँले गर्दा मेरो त्यो पनिसमेन्ट गेमको कुरा किन निकाल्छ?
तँलाई मैले अनि हो त्यहाँ त्यस्तो मेरो कुरा सुन न, तँ चाहिँ अनि 3 बजे राति बसेर त अहिले रिसेन्टली त गेम खेलेर बस्दा के तैँले मैले रोज हान्ने त गाली किन गरिस्? गल्ती तेरो छ, तैँले गाली गरेको थिइस् नि।
त मसित सुन, गेम खेल्दाखेरि गिफ्टरलाई उचाल्नुपर्छ भने सुन सुन, गेम खेल्दाखेरि च्यालेन्ज गेम हुन्छ कि हुँदैन?
मेरो कुरा सुन न, अहिले कुरा गर्न, त्यो 10 वर्ष अगाडि कुरा नगर न। 10 मेरो कुरा सुन,
त एक्सेप्ट गर। त्यो पनि त मेरो साथी थिइस् त तँलाई उचालेको थिएँ।
मेरो च्यालेन्ज हुँदैन। अनि मलाई गाली गर्ने हो त नि, मलाई गाली गर्ने हो त नि।
तँलाई के हुन्छ? त साथी थिइस् नि त, त्यही भएर उचालेको थिएँ। एउटा मलिगन हानिस् भने के गर्छ भनेर।
माया कसम, मेरो गाली मलाई बोल्न दिए मायाका चोर साला बोल्नै दिँदैन नि, के गरौँ म?
लु बोल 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 न, बोल बोल ल बोल बोल बोल
अनि बोल्दै दिँदैन, म के गरौँ यहाँ? बाबाजीको ठुलो हेरेर बसौँ यहाँ बोल्न नदिएपछि?
ल बोल न, ल बोल न, बोल ल बोल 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 न, बोल।
तैँ बोल।
होइन, तैँले मलाई बोल्नै जोडेको होइनस् त भने, तैँले मलाई बोल्नलाई जोडे होइन लोकेश।
अनि सुन्न त नि, मेरो भन्दा सुन्न त नि, तँ हे बोले एक बोल्या बोली गर्ने, म चुप लाएर बस्नु त। अब
ल भन भन भन।
रोज हाने, तैँले गाली गरिस्, गाली गरिस्, गाली गरिसकेपछि गल्ती तेरो छ छैन भन।
होइन, रोज हानेर गाली गरेँ, गल्ती मेरो छ लोकेश। तिमीलाई मैले तँलाई तैँले
हो चुप, अब सुन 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 सुन, मेरो कुरा सुन। त्यसपछि मैले के भने, तैँले भिखारी खाद्य पाद्य दुनियाँ भएपछि भिखारी म होइन तँ होस् भनेर मैले कमेन्ट गरेँ त्यो भाइकोमा।
मात्र गरेको छैनस्, सबै कमेन्ट गरेको शब्द बोल्दिनँ, मलाई चित्त त बुझ्छ नि त।
मेरो कुरा सुन, त्यो भाइकोमा
त राति भिडियो कल गरेर, त दुनियाँसित भिडियो कल गरेर यस्तो मैले तँलाई प्रगति भनेपछि तैँले मलाई त भिडियो कल गरेर दुनियाँसित त्यो भनेको छस् नि त।
बोल्नै दिँदैन त्यो। सुन, मेरो कुरा सुन न, मेरो कुरा सुन न भनेको त्यो प्रगतिको कुरा होइन।
मलाई भिडियो कलको कुरा
तैँले त्यस्तो भनिसकेपछि बल्ल मैले त्यस्तो भनेको। प्रगति गर्न नसकेर टिकटक त्यो कमेन्टबाट थाहा हुँदैन, त्यो भिडियो हेर्न सक्नु तपाईँले। मैले लिङ्क फेसबुकमा टिकटकमा जताततै हालेको छु, अहिले मैले हाल्नै पर्छ दुनियाँले।
तेरो फ्यामिलीलाई मैले गाली गरेको कुरा चाहिँ के कुरामा भन्न?
रोक त,
तैँले मलाई मुख छाडेपछि बल्ल मैले तेरो शब्द मैले सुन्न नसकेँ, सुन्न नसकेको।
रोक रोक, ए रोक रोक, यहाँ यो उथ्रीको भाइ आउँदैछ, रोक, यहाँ जोइन मी भन्दैछ, उथ्रीको भाइलाई बोलाउँछु म, रोक, जोइन मी। ल ए भाइ आऊ त, जोइन मी भन्दैछ। ल कसको गल्ती भन्ने कुरो यहाँ गाली गोली गरे होस्, सुरु गर्ने। यहाँ सुरुमा तैँले गाली गरे होस्
गाली त लोकेश तँलाई तैँले फुल हान्दा मैले नै गरेँ, मैले गरे होइन भनेको छुइनँ, तर तैँले कमेन्ट चाहिँ मेरोमा आएर लेखेको हो नि त सुरुमा, भन्न।
हो, यहाँ सुन, मैले कसरी गाली गरेँ? म तेरोमा आएर कमेन्ट गरेँ मैले, तेरोमा आएर कमेन्ट गरेँ मैले।
तैँले फुल हानेपछि मैले तँलाई भनेपछि तैँले आएर मलाई मुख छाडेको कमेन्ट सुरुमा कसले गरेको?
अनि यहाँ मेरो कुरा सुन, त्यहाँ पुग्नुभन्दा अगाडि मागेँ, त्यहाँ मैले भिसी भिडियो कल मैले के अरे त्यो के भन्छ अरे, रोज हानिसकेपछि भिखारी सिकारी भनिसकेपछि मैले के भनेको छु, भिखारी म होइन भिखारी तँ होस् भनेर मैले भनेको छु। अनि तैँले के भनिस्, तँ जाठो पनि भिख मागेर आओस्, आँधी उधी टिकटकमा प्रगति नगर्न सकेर दुनियाँ दिमाग फेसबुकमा गएर भिडियो हाल्दैछस् भनेपछि मैले के भने तेरोमा आएर कमेन्ट गरेको छु। त्यसपछि मैले आएर के भनेको छु, तैँले पो भिडियो कल गर्दै त्यो प्रगति गरिस्, मेरो कसरी हुन्छ भने। त्यसपछि तैँले नन
ल एकछिन एकछिन।
तैँले भिडियो कलको मतलब के हो?
मेरो कुरा सुन, 6 मिनटसम्म तैँले गाली गरिस्, 6 मिनटसम्म गाली गरिसकेपछि अनि मैले त्यो अर्को आइडीबाट कमेन्ट गरेको छु।
तैँले सुरुमा
कमेन्ट कसले कमेन्ट कहाँबाट गरिरहेको छ? यो आइडीबाट गरिरहेको छ मैले, यो आइडीबाट गरिरहेको छु मैले।
तैँले ठुलो आइडीबाट मलाई त 3 बजे उठेर भिसी गर्ने अनि प्रगति त भइहाल्छस् भनिस्।
हो तैँले पहिला भनेको छस् नि मलाई प्रगति, अनि त्यो भन्नु परेन मैले, तैँले अनि गाली गर्दा म सहेर बस्ने।
तैँले मलाई भिसी भन्ने शब्द बोलिस्, सुन। अनि
डिएनडी मामा, एकछिन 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 मामा, तपाईँहरू
ए उथिरी
भिसी भन्ने
कुरा गर्दा यो दुइटाको कुरामा होइन, एकछिन वेट मामा, हस्, एकैछिन मामा।
भाइलाई बोलाउ त, भाइलाई बोलाउ त, भाइ कहाँ छ? भाइलाई नै, भाइलाई ल्याउनु भाइ।
बोल। यहाँ त्यही त यहीँ छ क्या, तपाईँहरू बोलिरहनु भएको त्यही भएर चुप लागेको म।
त्यसपछि त्यो कमेन्ट गरेपछि यसले त्यस्तो भनेपछि मैले गएर अनि म असह्य भयो नि त, अनि उतापट्टि गएर मैले तैँले भिडियो कल गर्दै प्रगति भइहाल्छ नि भन्ने मैले त्यो भनिसकेपछि रोक बोल्न दिएँ। त्यसपछि तैँले के गरिस्, मलाई म्युट हानिस्, अर्को त्यो म्युट हानिसकेपछि तैँले 6 मिनटसम्म गाली गरिरहेको छिस्, त्यसपछिको रेकर्ड मसँग सुन। त्यसपछि अनि मलाई के गरौँ कसम त्यत्रो गाली गर्छ चाहिँ आमा बाउ छोरीलाई गाली गर्छ चाहिँ मैले अर्को आइडीबाट गएर कमेन्ट गरेँ हो, बुझिस् नि?
होइन, सुरुमा तैँले त्यो भिडियो कल गरे भनेपछि तैँले मलाई त्यो होइन त्योभन्दा अगाडि नै त्यो कमेन्ट गरे भएर बल्ल मैले गीतुलाई र छोरीलाई छोएको। त झुटो नबोल लोकेश।
त्यो आलु कहाँ गरे कहाँबाट गरिरहेको छ भनेको हावा कुरा गर्न न।
ओइ लोकेश हेर, त झुटो नबोल, मैले छोरीलाई र गीतुलाई भन्नु गलत हो, त्यो कुरा म मान्छु।
ए रोक चुप। ए भाइ ल यहाँ सोध।
हेर त्यो कुरा म मान्छु।
दाइ ल एकछिन दुवैजना चुप लाग्नु।
अनि ल मेरो गल्ती थियो, मेरो गल्ती थियो, मेरो बुढी मेरो छोरी।
ल म चाहिँ होइन, म केही भन्दिनँ, जस्ट मेरो मात्र कुरा राख्छु है। कन्ट्रोभर्सी सुन्नु दाइ, कन्ट्रोभर्सी भनेको एकजनाको मात्र गल्तीले हुँदैन, दुवैजनाको गल्तीले हुन्छ।
यो भाइसँग गेम खेल्दै थियो
फेरि तपाईँहरूलाई नराम्रो भनेर म हिरो बन्न खोजेको होइन है, तपाईँकोमा त्यत्रो भ्युहरू म हिरो बन्न खोजेको होइन। भयो जे जे भयो भयो। लोकेश दाई तपाईँ होइन त्यो भिसीवाला कमेन्टको लागि सरी भन्नु, तपाईँ रोसना दिदी त्यो भाउजू र छोरीलाई छोएकोमा सरी भन्नु, कन्ट्रोभर्सी इन्ड गरौँ
त्यहाँ। तिमी फेरि सुरुमा गाली गरेको त्यो भन नि तिमी।
भिसी तैँले राम्रै कुरा गरिरहेको छ त लोकेश,
भने त दाई
नै
भाइले राम्रै कुरा
मैले राम्रो
नै लोक यहाँ सुन्नु
गरिरहेको
प्लिज दाई,
न,
छ त।
प्लिज दाई है, प्लिज दाई, दाई सुन्नु दाई, या हजुर
मैले त्यो भिसी लेख्नुभन्दा अगाडि कमेन्ट गर्नुको मैले तिमीलाई मैले फुल हानेको थिएँ, मैले कमेन्ट गरेको थिएँ भन न, मैले कमेन्ट गरेको थिएँ। अनि ल तिमीले भन, तिम्रो
कमेन्ट त तैँले भाइकोमा
सुन्नु न दाई, सुन्नु
भिडियोमै लेखिएको छ त यार प्रश्न।
गरे होइनस् नि त, मेरोमा आएर गरे होस् नि त कमेन्ट।
दाई,
तैँले भाइले कसरी देख्छ कमेन्ट मेरोमा गरे होस्।
मैले
अनि त्यसले के भन्यो भाइले मेरोमा कमेन्ट,
सुरुमा भिखारी खाते पाते कसले भनेको छ? सुरुमा भिखारी खाते पाते भन्ने कसले भनेको छ?
त्यसले राम्रै त भनिरहेको छ नि लोकेश भाइले। हेर तैँले पनि मलाई एउटा छोरी मान्छेलाई तैँले
मैले भन्दैछु रोक न, बोल्न।
हो त्यही गरौँ क्या, हो त्यही गरौँ दाई, प्लिज दाई, हो त्यही गरौँ
नराम्रो भनेको छ।
मैले तिमी यार गाली कसले गरेको त्यो भन न पहिला तिमी।
दाई। हो गाली गर्नु भएको छ, हो एकदम गर्नु भएको छ, त्यसको लागि उहाँले सरी भन्नुहुन्छ। अनि
हो ल
म
तपाईँ
गरे ल ल
भन्छु
हो त्यसको
मैले भन्नु खोजेँ गाली सुरुमा उसले गरे हो नि, गाली गरे हो नि उसले, मलाई हो चाहिएको त्यही हो, उसले नै हो नि त गाली गरेको सुरुमा। त्यसपछि उसले गाली गरेपछि मैले कमेन्ट गरे हो, मैले
गर्ने यत्रो बोलेपछि
होइन होइन, सुन्नु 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 दाई, दाई सुन्नु न, सुन्नु सुन्नु, म के भन्छु भने सुन्नु, सुरुमा के भन्नुभयो भने तपाईँले आएर एउटा रोज हान्नुभयो, मलाई प्ले गर्नुभयो, राइट?
कमेन्ट गरेँ, मैले भने म भन्दैछु त, मैले
Then after के अरे मैले आफैले च्यालेन्ज गरेँ, म लोकेश दाईले मनिगन हान्यो भने तपाईँ के गर्नुहुन्छ भनेर भने मैले रोसना दिदीलाई, राइट?
मैले आफैले च्यालेन्ज गर्नुहोस्,
त्यसपछि उहाँले भिखारी ह्यान त्यान ह्यान त्यान कमेन्ट गर्नुभयो, तपाईँले बोल्नुभयो होइन।
कमेन्ट होइन बोल्नुभयो,
Then after तपाईँले सहन सक्नु नभएर सहन सक्नु भएन, then after तपाईँले उता गएर त्यो भिसीवाला कमेन्ट गर्नुभयो, राइट?
लेख्नुभयो
त्यसपछि दिदी
रोक रोक भाइ, तिमीले पनि म भिडियो यहीँ छ होइन, तिमीले त्यो कुरा घुमाउनै पर्दैन।
हजुर यस यस यस
अनि मैले सुन्नु न,
कुमार घुमाएको होइन यार, भाइले जे भनिरहेको छ राइट भनिरहेको छ,
मैले दाइ एकदम राइट बोलिरहेको छु है दाइ, मैले कसमको
सुन्नु न,
भाइले राइट बोलिरहेको छ।
पत्रिका छु।
हेर लोकेश
सुन्नु न, रोक्नु
सुन
त सरी माग, नत्र
रोक्न भनेको बोल्न रोक,
एकछिन एकछिन बोल्न दिनु न दिदी,
तैँले मात्रै कुरा चक्यो
बोल्न देऊ न यार, रोक।
बोल्न दिनु न, बोल्न दिनु, बोल्न दिनु।
म यहाँ टाढा जाँदा भिडियो यहीँ छ, त्यो निकाल त। यहाँ सुन्नु, मैले उसले भिखारी सिकारी भनेपछि मैले के भनेको छु भने भिखारी म होइन तँ होस् भिखारी भने मैले त्यो भाइ तिम्रोमा कमेन्ट गरे हो, दाइ हेर्नु त यहाँ लोक उसले के हेर्न के अरे कमेन्ट हेर्न आउँदैछ भनेर तिमीले भनेको छौ, हो भिडियोमै छ त्यो, त्यहाँ जानै पर्दैन।
हजुर हजुर या
त्यसपछि उसले के भनेको चाहिँ तँ जाठो त दियो भिख मागेर आँधी उधी गरेकै होस्, त टिकटक प्रगति गर्न नसके दुनियाँ दिवाना फेसबुकतिर गयो भनेपछि बल्ल म
छ त्यो अगाडि भनेको छ, त्यो पनि मान्छु म।
अगाडि भन्नुभएको, अगाडि भन्नुभएको।
हो गरे हो कि होइन भाइ भन, गरे हो कि होइन?
या
त्यसपछि म गएँ उसकोमा चाहिँ तैँले पो भिडियो कल गरेर प्रगतिको मेरो कसरी हुन्छ भनेपछि 6 मिनटसम्म गाली गरे हो कि
या
हो।
होइन? अब भन भाइ,
त्यसपछि गाली गरे हो तैँले मलाई
हो
त्यसपछि अनि गाली गरे हो कि गरेन?
त्यो लेखी, अनि मैले सहन नसकेर
हो हो, सुन्नु दाइ,
त्यस
मैले भने
सुन्नु दाइ, दाइ सुन्नु,
हो त्यो छ, रोक्नु त्यो जुन तपाईँको दुईवटा कमेन्ट देखाउ, रोक न रोक, तैँले जुन दुईवटा कमेन्ट देखाउँदैछस् नि अर्को आइडीबाट ल्याएर त्यति छाडेपछि तैँले त्यति गाली गर्छ, अर्को आइडीबाट गएर कमेन्ट गरे बुझिस् नि, म्युट हानेपछि मैले
बोल्न दिएन, बोल्न दिएन, नै तैँले कमेन्ट सुरुमा गरिस् भाइ नढाँटी भन, यसले कमेन्ट गरेपछि बल्ल मैले फ्यामिलीतिर गएको, नढाँटी भन, हो कि होइन? तिमी छौ त्यहाँनिर, मैले सुरुमै फ्यामिलीतिर गएको छु।
अब यस्तो है, यस्तो म थोरै बोलेँ ल, एकछिन अब एकछिन ल म बोलेँ
अनि तैँले ल मेरो मानौ मेरो गल्ती थियो,
एकछिन
ल,
तैँले मलाई भन्न सक्थिस्, मलाई मेरो
दुवैजना एकछिन
एकछिन न।
बुढी मेरो छोरी मेरो बाउ मेरो आमालाई किन भनिस्, किन भनिस् ल, किन
हो त्यही हो, कमेन्ट
किनभने तैँले
भनिस् ल भन्न, मेरो
हो।
मलाई राति 3 बजे उठेर दुनियाँलाई सुत्दाएर पैसा कमाउने, तँ यस्ती, तँ उसँग गएर सुत्ने, त्यसो भनेपछि म सहन सक्छु छोरी मान्छे?
छोरी मेरो बुढीको के छ? ए त्यहाँ सुत्न सक्ने, त्यहाँ त्यसो छ, त्यहाँ भिसी कल भन्छ, भिसी कल एउटा डबल दुईवटा मिनिङ सोच्ने भने एउटा रङ हुन्छ एउटा पोजिटिभ हुन्छ।
ल भन, ल भन्न, भन्न। ओइ
भिडियो कलमा के हुन्छ दुईवटा हुन्छ, त्यहाँ पनि मेरो सुन नाइ नै भनेको मेरो कुरा सुन्न पहिला, त्यो भनिसकेपछि तैँले त्यो चाहिँ भिसी कलले तैँले प्रगति गरे होला, त्यही भएर मलाई त्यस्तो भन्दैछस्, हाहा गरेर कमेन्ट गरेको छु।
तैँले त्यो बेला मलाई रङ वेले नै भनेको थिइस् नि त, अहिले कुरा नसुधार न, कुरा नसुधार न लोकेश।
त्यसपछि ननिस 6 मिनट गाली गर्छस्, बल्ल मैले अर्को आइडीबाट त्यो मुख छाड्यावाला कमेन्ट छ, बुझिस्?
नै त्यो गर्ने बित्तिकै मैले तँलाई हो तैँले त्यो भनेपछि मैले तैँले भिसी शब्द 3 बजे उठेर त दुनियाँसित भिडियो कल गरेर पैसा कमाउँछिस् भनिस्, त्यसपछि मैले गाली गरे हो।
योसँग बोलेर सकिन्न कि यत्रो गर्नु यहाँ।
हेर
अनि मलाई गाली गर्न सक्थिस् नि, तैँले मेरो बुढीलाई किन गाली गरिस्, मेरो छोरीलाई किन गाली गरिस्, मलाई किन?
तैँले पनि म अनि तैँले चाहिँ मलाई भिसी भन्दा म चाहिँ रोसनको बुढी होइन, दुनियाँले चिनेको छैन भाइ, भन त।
अनि के अरे तपाईँ चाहिँ रोसनको बुढी हुनुभयो, म चाहिँ लोकेशको बुढी होइन, म कसैको आमा होइन।
हो अनि सुन्न, तिम्रो बुढोले सुरुवात गरे हो नि त नानी
तपाईँले आफू
मैले तपाईँको बुढोलाई
सुरुमा,
अर्काको बुढी हो भनेर सोच्नुपर्दा अगाडि यसको पनि बुढी हो भनेर सोच्नु सक्नु भएन
मैले तेरो बुढीलाई तेरो बुढोलाई टच गरेको छु मैले।
तिम्रो बुढोले सुन न, सुन नानी, तिम्रो बुढोले सुरुमा कसैको बुढीलाई कमेन्ट गरेपछि अर्काको बुढीलाई भन्न सक्नेले आफ्नो बुढीलाई भन्न पनि सक्नुपर्छ भनेर मैले भनेको होइन भनेको छुइनँ, मैले भनेको होइन भनेकै छुइनँ।
त्यतिखेर सुन नानी,
मैले भनेको पहिला सुरु तिम्रो बुढोले मलाई गएर यस्तो कमेन्ट गरेपछि बल्ल मैले भनेको हो गीतु।
ए तिम्रो त्यसपछि भने
मैले अझ यो भाइलाई पनि भनिरहेको छु,
मेरो बुढोलाई भन्न पर्थ्यो तपाईँले, मेरो बुढोले तपाईँलाई भन्यो, तपाईँले मेरो बुढोलाई भन्ने हो नि त, मेरो परिवारमा जाने हो तपाईँ।
तिम्रो बुढोले हो, तिम्रो बुढोलाई मात्र गाली गरिरहेको थिएँ, तिम्रो बुढोले मलाई यतिसम्म भनेको छ कि तिमी अस्ति त गएर कस्तो शब्द देखिनौ कमेन्टमा।
यतिसम्म
अनि तिमीले भन्न ल भन भन भाइ भन।
देखेँ मैले त्यो कमेन्टको लागि मेरो बुढोले सरी भन्छु पनि भनेको, सरी भन्छु भनेको छ,
यसो गरौँ, यसो
दाइ, लोकेश दाइ सुन्नु
बुझ्नुभयो कि नै?
बुझ्नुभन्दा नि होइन,
सुन्नु दाइ, ल लोकेश दाइ सुन्नु, दाइ सुन्नु न, भाउजू गीतु भाउजू सुन्नु न, ल फर्स्ट सुरुमा गल्ती
होइन
आजसम्म मलाई कसैले लाइभ देख्नु भएको छ भन्नु त? लाइभ देख्नु भएको छ यस्तो अरे उस्तो अरे तेरो बुढी नपिङ्ने भई अरे, अनि त्यतिसम्म सहेर बस्दा चाहिँ मेरो बुढोले चुप्प लागेर हिही यस्तो भन्ने भनेर बस्ने?
सुन न, तिमीलाई सुन, तिमीलाई मैले बढी बोलेकै भएर, तिमीलाई र तिम्रो छोरीलाई मैले भनेकै भएर मैले आजभन्दा 3 दिन अगाडि फेसबुकमा मेरो टिकटकबाट हटाइदियो गीतु र मैले छोरीलाई त्यस्तो बोल्न आउने थिएन। 3 दिन अगाडि मैले माफी मागेको थिएँ, तिम्रो बुढोले मलाई किन माफी मागेन त? भिडियोमै भए पनि किन माफी मागेन त? ल
तपाईँलाई आउनु
कहाँ मागेको छु?
आउन लाइभमा भन।
भनेर फोन गर्दा त्यो तपाईँ किन आउनु भएन?
सुन्नु न रोसना दिदी।
म्यासेज पनि गरेको छ मेरो बुढोले, म्यासेज गरेको छ,
मैले भिडियो बनाएको छु त, 3-4वटा भिडियो लाइभ आइज भन्ने भिडियो बनाएको छु।
गीतु सुन, सुन, ल सुन, तिमीलाई छोरीलाई मैले त्यस्तो नराम्रो भने ठिक छ, म लाइभमै माफी।
भिडियो बनाएको छ, तपाईँ किन आउनु भएन? किन भाग्नुभयो यत्रो दिन? त्यतिखेर पनि भिडियो डिलिट गर्छु मेरो छोरी।